वैदेशिक रोजगारमा जाने, विदेशमा गएर अलिकति थोरै पैसा कमाएर आफ्नो परिवारलाई सुख शान्ति दिने छुट्टै एउटा सपना बोकेका एउटा परिवारको आज बिचल्ली भएको छ। मैले योभन्दा अगाडि पनि एउटा भिडियो राखेको थिएँ, तपाईँहरू कतिपय साथीहरूले हेरिसक्नु भएको छ। त्यो भिडियोमा मैले धेरै कुरा खुलाएको छु, तर आज त्यो भिडियो लिइसकेपछि झन् कथाले अर्को मोड लिएको छ। उहाँको चाहिँ त्यही जुन विदेश जानको लागि पैसा ऋण लिइसकेपछि ऋणको यतापट्टि ब्याज तिर्नुपर्ने त छँदैछ, ऋण लिएर जो विदेशमा पठाउँछु भन्ने व्यक्ति अनुजलाई दिँदाखेरि त्यो अनुज भन्ने व्यक्ति हराउँदाखेरि आज त्यही पैसा कारणले आज एउटा परिवारको चाहिँ एकदम बिचल्ली भएको छ। योभन्दा अगाडि फ्रेममा मैले दुईजना राखेको थिएँ, उहाँहरूको चाहिँ गुनासो राखेको थिएँ भने आज दिदी मात्रै हुनुहुन्छ। नमस्ते, म तपाईँहरूको साथी शिवराज विक। उहाँसँग दिदीसँग यो पछि के भयो र उहाँहरू सम्पर्कमा आउनु भयो कि भएन, त्यो हामीले त्यसपछि के के भयो भन्ने कुरो बाँकी अपडेट लिन्छु। के छ दिदी, सन्चै हुनुहुन्छ?
सन्चै छु भाइ।
त्यही त मैले अब थाहा पाएँ, अब अहिले भेना पनि सँगै हुनुहुन्न अरे नि।
अह, हुनुहुन्न।
अनि अब त्यो जुन अनुज भन्नेको त कुनै केही सम्पर्कमा केही छ त अहिले?
केही छैन अहिले, कन्ट्याक्टमै छैन। मान्छे कहाँ हो कहाँ हो अत्तो पत्तै छैन।
त्यो जुन झन् अब अनुजलाई त पैसा सापट्टि गरेर दियो, त्यो अब उहाँलाई चाहिँ विदेश लागि भनेर, अब त्यो बिचमा के एकजना महिलाको हातमा दिएको थियो है पैसा, के अरे कोपिला कि के भन्नु, कोपिला भट्टराई है, भट्टराई हो।
हजुर, कोपिला भट्टराई। हजुर,
त्यही त उहाँ पनि कन्ट्याक्टमा हुनुहुन्न, दुइटै बेपत्ता हुनुहुन्छ।
हुनुहुन्न।
अनुजको घरमा जाँदाखेरि अब योभन्दा अगाडि नै भनिसक्नु भएको छ, तर कतिपयले अब भर्खरै हेर्दै हुनुहुन्छ भने उहाँको परिवारले अनुज अत्तोपत्तो छैन भन्नुहुन्छ नि घर परिवारले।
कन्ट्याक्टमै छैन भन्छ अब घरको मान्छेले पनि। अब त्यो भगवान्लाई थाहा होला कन्ट्याक्टमा छ कि छैन।
म अहिले यहाँ दिदीसम्म आइपुग्नु कारण चाहिँ अब भनौँ न, अब मैले पहिलो योभन्दा अगाडि इन्टरभ्यू लिँदाखेरि तपाईँहरूको अब भनौँ भेनासँगै हुनुहुन्थ्यो, अनि उहाँले नै म आफै विदेश जानको लागि ऋण लिएको भाइ, अब ऋण त लियो लियो, ऋण लाग्यो, ऋण लिएर दिने मान्छे पनि फरार भयो भन्ने गुनासो गर्नु। अहिले भेना किन मैले सुनेको झै झगडा भएर के भन्ने कुराहरू?
अब रात दिनै त्यही पैसा किचकिच किचकिच भयो। अब अहिले हेर्नु न, अहिले घर फ्यामिलीमा पनि अब कोही छैन, भएको बुढो पनि अब गायब। सबैले अब उसलाई ऋणले च्यापेपछि उसले अब कसरी बस्नु? अब 15-16 हजार कमाएर त्यत्रो त्यत्रो पैसा कहिले तिरी भ्याउनु, खानु कि घर भाडा तिर्नु कि होइन, ऋण तिर्ने कि। अहिले बुढो पनि बेपत्ता, कन्ट्याक्टमा पनि हुनुहुन्न।
तपाईँको पनि कन्ट्याक्ट हुनुहुन्न?
अह,
कति दिन भयो?
भइसक्यो एक दुई हप्ता भइसक्यो।
एक दुई हप्तै भइसक्यो।